युवा नेता सुहाङ नेवाङले त समर्थक र प्रस्तावक नै नपाएको र प्रतिस्पर्धा नै गर्न नपाइकन रामबहादुर थापा बादलले संसदीय दलको नेतामा चयन हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ? पुस्तान्तरणको यत्रो दबाब छ, अहिलेको सदन हेर्नुहुन्छ भने युवा पुस्ताको ठुलो उपस्थिति छ, चुनाव जितेर पनि ठुलो सङ्ख्यामा युवाहरू आइरहेका छन्, रूपान्तरणको बहस त्यति ठुलो छ कि नेकपा एमाले आम मानिसको जनभावनाबाट पुरै डिट्याच भएको?
तपाईँले दुईवटा कुरा, दुईवटा भनौँ। आजको हाम्रो सचिवालयको बैठकमा यो विषयमा पनि केही छलफल भएको थियो। खास गरेर अस्ति यो विषयमा छलफल हुँदा म र योगेशजी त तल अर्को पार्टीकै अर्को हामीलाई जिम्मा परेको कामको बैठकमा थियौँ। आज हामीले त्यो सोध्यौँ के के भएको हो। म तपाईँलाई के भनौँ भन्दाखेरि हाम्रो पार्टीमा दलमा संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्छु भन्न पाइन्छ, गरेको पनि छ, भएको पनि छ। जस्तो योभन्दा अगाडि नै झलनाथ खनालजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि निर्वाचित भएर आउनुभयो, केपी ओलीजी पनि निर्वाचित भएर आउनुभयो र केपी ओलीजीले म संसदीय दलको नेतामा चुनाव लड्छु भन्दाखेरि बगैर साथ चुनाव भयो, पार्टी अध्यक्ष झलनाथजी हार्नु, केपी ओलीजीले जित्नुभयो। अब तपाईँ उम्मेदवार हुनुहुन्छ भने प्रस्तावक समर्थक खोज्ने जिम्मा त तपाईँको हो नि,
तर प्रस्तावक र समर्थक नै नपाउने गरी माहौल तयार पारियो।
बिल्कुलै होइन। होइन, तपाईँले बिल्कुलै होइन, बिल्कुलै होइन, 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 बिल्कुल होइन।
शङ्कर पोखरेल लगायतका नेताले समर्थक र प्रस्तावक बन्न तयार भएका मानिसहरूलाई दबाब दिए र अझै पनि अघि नैको मेरो प्रश्न, हिरासतबाटै केपी शर्मा ओलीको अर्डर थियो भन्ने छ नि त।
त्यस्तो होइन, त्यस्तो पनि होइन। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामी सबै केही सचिवालयका सदस्यहरू के थियौँ भने अब अहिलेको परिस्थितिमा अब भएका सांसदहरूमध्ये स्वाभाविक दलको उम्मेदवार को हो भन्दाखेरि रामबहादुर थापाजी नै हो भन्ने कुरामा हाम्रो विमति थिएन।